ठुलो, निकै ठुलो ढुङ्गाहरू मिलाएर बनाएको छ। त्यसो आम्मामा, यस्तो राम्रो डेजी फुलेको ठाउँमा आइपुग्यो। हेर्नुहोस् त, आम्मामा। पर के हो भने ढुङ्गा जस्तो गरेर आएछ, त्यहाँ पनि जान्छौँ अब।
नमस्ते दर्शकवृन्दहरू, आज भने अलिकति घमाइलो भइरहेछ अनि भबिन र म चाहिँ हाइकिङ हिँडिरहेका छौँ। हेरौँ कस्तो कस्तो ठाउँ पुगिन्छ आज। स्वागत सबैलाई।
यो चाहिँ नेपालको कोकोले जस्तै, यहाँ चाहिँ म्यागपाई भन्छ। कोकोले जस्तै सेम देखिन्छ, तर कराउनु चाहिँ अर्को तरिकाले कराउँछ। यहाँ बच्चा काटेको रहेछ, बच्चाहरू उडाउँदैछ, सिकाउँदैछ।
अब यहाँबाट चाहिँ अलिक मासतिर निस्केर हामी केही समय बाटोमा हिँड्नेछौँ अनि त्यस पछाडि फेरि हाइकिङको बाटो रुटमा पस्नेछौँ।
हल्का फुल रोपेर इच्छा पुरा गरेका छन् मान्छेहरूले। मिठो बास्ना आउँदो रहेछ यो। के हो पनि, निकै ठुलो छ यो रुख चाहिँ। कुन फुल हो भनिदिनुहोस् है हजुर, यो के रुख हो जान्नेहरूले। लिली कस्तो मजाले रोपेको रहेछ यहाँ। वाउ, यो दृश्य चाहिँ उता सिटिङबर्नहरूदेखि लिएर कोस्टल एरियाहरू, डोभरहरू सबै, मार्गेट सबै जाने बाटो हो यो। यस्तो खालको बनाएको रहेछ, दुम्सी हिँड्ने बाटो जस्तो। यहाँ चाहिँ एकदमै मेन्टेनेन्स पनि गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ इभन बढारेको पनि छ, साइड साइडको झारहरू काटेको छ, राम्रो बनाएको छ। ल ट्रक बोकेर जाँदै रहेछ। खासमा हाम्रो लक्ष्य चाहिँ यो चढ्ने हो, यहाँ चढ्ने बाटो चाहिँ छैन रहेछ, कहाँबाट जाँदो रहेछ यहाँ? ट्याट ट्याट भन्दैछ तिनीहरूले चाहिँ। आम्मामा, यस्तो राम्रो डेजी फुलेको ठाउँमा आइपुग्यो। हेर्नुहोस् त, आम्मामा। पर के हो भने ढुङ्गा जस्तो गरेर आएछ, त्यहाँ पनि जान्छौँ अब। यहाँ ग्रुप अफ हर्स राइडरहरू छन्। यो स्टोन चाहिँ म के रहेछ भनेर हेर्न आएको खासमा। यो चाहिँ 6000 वर्ष अगाडि बनाएको भन्ने कुरा यहाँ लेखेको रहेछ। नाम चाहिँ हाउस अफ the dead.
भनेर राखेको रहेछ। अनि यसको इतिहास चाहिँ त्यो रहेछ। अनि यो चाहिँ यस्तो छ ढुङ्गा, माथि चाहिँ छाना जस्तो बनाएको छ। यहाँबाट हेर्दाखेरि चाहिँ त्यस्तो छ छाना। अनि त्यहाँ लेखेको पनि रहेछ खासमा, तर अब के लेखेको हो, निकै ठुलो निकै ठुलो ढुङ्गाहरू मिलाएर बनाएको छ। त्यसो सायद यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ मरे पछाडि
यो 6000 वर्ष अगाडि यो मान्छेले कसरी चाहिँ यो चढायो होला त?
मान्छेहरू चाहिँ मरे पछाडि चाहिँ समाधि गर्ने ठाउँको रूपमा प्रयोग गर्थ्यो कि भन्ने शङ्का रहेछ, स्टोरी रहेछ।
क्रेन पनि थिएन, के पनि थिएन।
घुम्ने क्रममा यस्तो सुन्दर ठाउँमा आइपुग्यो। र परको दृश्यहरू चाहिँ यस्तो छ। यता माथि रोड छ। 6000 वर्ष पुरानो मोनुमेन्ट यहाँ छ। यो डेजी फिल्ड पनि एकदमै राम्रो लाग्यो मलाई। दामी फुलेको छ। यो क्यामेरामा चाहिँ अलिक त्यति साह्रो राम्रो नदेखिँदो रहेछ, तर आँखाले हेर्दा त सेतै छ।
यता यस्तै छ, भर्खर आएको छ।
अब भने हामी चाहिँ टक्क क्याफेमा पस्यो। लाइफ चाहिँ यस्तै छ हाम्रो चाहिँ हजुर है, के गर्नु अब। म चाहिँ अलिअलि भुँडी लागेको छ, भुँडी लागेको मान्छेले चाहिँ अब यो जुसहरू खानु नहुने, एप्पल जुस पनि खाँदा त हुन्थ्यो माइलाले जस्तै।
ल चेस गाई छ है जिन्दगीमा।
कस्तो बियर जस्तै ऊ पनि आएको फिच पनि माइला।
त्यही त है,
फर्स्ट टाइम मैले चाहिँ देखेँ यस्तो।
चेस गरौँ न त है।
चेस माइला, चेस हजुर,
चेस पनि ठोकिहाल्नुपर्छ।
ल चेस माइला ठोकिहालौँ। कस्तो मिठो रहेछ हौ,
गलेर या चिज दामी भयो।
क्या मिठो हौ। ल म चाहिँ अहिले डाइटिङमा छु, खासमा यो खानु नहुने हो, आज चाहिँ चिटिङ हुने भयो माइला, चिटिङ Cheating cheating.
डाइटिङमा अरे चिटिङ चिटिङ।
यहाँ चाहिँ 1998 26 जुलाईको दिन चाहिँ हेलिकप्टर क्रास भएर चाहिँ मान्छेहरूको निधन भएको थियो। यहाँबाट यता दृश्य चाहिँ यस्तो देखिन्छ। यो पहाडीको मेडस्टोन हो।
पिकनिक साइट हो एकदमै। मान्छेहरू धेरै जसो मान्छेहरू हिँड्न आउनुहुन्छ, कुकुर डुलाउन, सानो यहाँ पार्किङ पनि छ।
Oh, what, the officer?
अब हामी यसरी बाटोको छेउ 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 हुँदै हिँडिरहेको छौँ। हामी बाटोको छेउ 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 गर्दै हिँडिरहेछौँ। गाडीहरू यता फुइँ फुइँ आइराख्नु भएको छ। ओके दर्शक वृन्दहरू, आजको यात्रा रमाइलो भयो हामीलाई चाहिँ। धेरै भिडियोहरू अब खिचिएन पनि होला, मिस भयो।
रमाइलो भएर आयो रमाइलो भएर दामी।
सो अब भने हामी तपाईँहरूसँग आजको यो
बिदा माग्छौँ।
घुमघामबाट बिदा माग्छौँ। Thank you so much for watching.
होस्,
रमाइलो गर्नुहोस्, स्वस्थ रहनुहोस्, हिँड्नुहोस्, इन्जोय गर्नुहोस्।
दीर्घायुको कामना गर्दछौँ।
तपाईँहरू सबैको जय होस्।
जय होस्।
बाई।